स्काउटको आदर्श हृदयमा बोकी नयाँ यात्राको शुभारम्भ गरौँ। स्काउटको आदर्श हृदयमा बोकी नयाँ यात्राको शुभारम्भ गरौँ। सर्वप्रथम म यस पिनाकल स्काउट ट्रुपकी ट्रुप लिडर स्नेहा अस्तीको तर्फबाट स्वीकार्नुहोस् स्काउट प्रणाम। आज मिति 2083 साल श्रावण 17 गतेका दिन कानेपोखरी 4 बारवनमा अवस्थित पिनाकल ज्ञान मन्दिरमा हुन गइरहेको दीक्षान्त समारोह साथै ब्याज वितरण समारोहमा यहाँ उपस्थित सम्पूर्णलाई म हार्दिक स्वागत गर्दछु। कार्यक्रम सुरु गर्नु अगाव म आसन ग्रहणको क्रमलाई अघि बढाउन चाहन्छु। आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय साथै स्काउट मास्टर श्री शीतल टुडु सरलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Scout, scout, clap.
प्रमुख अतिथिका रूपमा पिनाकल ज्ञान मन्दिरकी परिवार सङ्घकी अध्यक्ष श्री कोपिला कार्कीज्यूलाई म आसन ग्रहण
सम्मान अर्पण गर्ला, अर्पण गर। हात झार।
साथै विशिष्ट अतिथिका रूपमा श्री दीपक चौलागाई सरलाई म आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
स्काउट अतिथिको सम्मानमा प्रणाम अर्पण गर्ला, अर्पण गर। हात झार।
लगायत हाम्रो यस विद्यालयका सहायक प्रधानाध्यापकज्यू श्री सुशील खतिवडा सरलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
स्काउट अतिथिको सम्मानमा प्रणाम अर्पण गर्ला, अर्पण गर। हात झार।
साथै श्री अनिल चौधरी सरलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
मैले यहीँबाट गरेँ।
स्काउट अतिथिको सम्मानमा सम्मान अर्पण गर्ला, प्रणाम अर्पण गर्ला, अर्पण गर। हात झार।
लगायत उपस्थित सबैलाई म यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमलाई औपचारिक रूपमा म अघि बढाउने अनुमति चाहन्छु। कार्यक्रम पूर्व म झन्डा टोलीलाई झन्डा कार्यका लागि तयारी अवस्थामा रहिदिन हुन हार्दिक अनुरोध गर्दछु।
झन्डा टोली झन्डा कार्यको लागि तयार छ? झन्डा टोली झन्डा कार्यको लागि अघि बढ, अघि बढ।
राष्ट्रका सम्मानका लागि यहाँ उपस्थित सम्पूर्णलाई म यथास्थानबाट उठी राष्ट्रगानमा सहभागी भइदिन हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण स्काउटहरूलाई म स्काउट सङका लागि स्काउट सङमा सहभागी भइदिन हुन हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमको स्वागत मन्तव्यका लागि म बीपी ब्याच दीक्षित स्मारिका चौलागाईलाई यहाँ आइदिन हुन हार्दिक अनुरोध गर्दछु।
Scout, scout clap.
धन्यवाद कार्यक्रम सञ्चालिका मित्र स्नेह बस्ती। म स्मारिका चौलागाईको तर्फबाट सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णमा स्काउट प्रणाम। आज मिति 2083 साल श्रावण 17 गते पिनाकल स्काउट ट्रुपको दोस्रो ब्याचको पहिलो दीक्षान्तमा यहाँ उपस्थित सम्पूर्णमा म लगायत हाम्रो पिनाकल स्काउट दलको हार्दिक स्वागत गर्दछु। धन्यवाद।
Scout, scout clap.
धन्यवाद मित्र स्मारिका। अब म सम्पूर्णलाई आजको कार्यक्रम सुरु भएको जानकारी गराई प्रतिज्ञाका लागि म स्काउट मास्टर श्री शीतल सरलाई साथै सम्पूर्ण स्काउटलाई यहाँ स्काउट झन्डा अघि उभिदिन हुन हार्दिक अनुरोध गर्दछु।
स्काउट प्रणाम। म यहाँ स्काउट प्रतिज्ञा गराउन गइरहेको छु र स्काउट प्रतिज्ञा गर्दै गर्दा म भन्दाखेरि म भनिसकेपछि आफ्नो नाम भन्ने सबैले, जस्तै म भन्छ भन्दाखेरि कसैले म अनि त्यसपछि आफ्नो नाम, जस्तै म सिद्धान्त चौलागाई त्यस्तो भन्नु पर्यो है। अनि म जे भन्छु त्यही रिपिट गर्ने। Are you ready? तयार हो? ल ठिक छ। म आत्मा साक्षी राखी आफ्नो मर्यादामा प्रतिज्ञा गर्दछु कि सकभर राष्ट्र र सत्य निष्ठा ईश्वर धर्मप्रति आफ्नो कर्तव्य पालन गर्दछु, सधैँ परोपकार गर्दछु, सधैँ स्काउट नियम पालन गर्दछु। धन्यवाद।
स्काउट हजार।
Boys troop बायाँ मुडला बायाँ मोड। Boys troop follow me.
त्यसै गरी गर्ल्स स्काउट ग्रुप अगाडि बढ्ने, अलि अगाडि बढ्ने। प्रतिज्ञाको लागि गर्ल्स ग्रुप तयारी अवस्थामा बस्ने।
ठिक छ। अहिले जस्तो म भन्दाखेरि म पछि आफ्नो नाम भन्ने, त्यसपछि म जे जे भन्छु त्यसलाई दोहोऱ्याउने। म आत्मा साक्षी राखी आफ्नो मर्यादामा प्रतिज्ञा गर्दछु कि सकभर राष्ट्र र सत्य निष्ठा ईश्वर धर्मप्रति आफ्नो कर्तव्य पालन गर्दछु, सधैँ परोपकार गर्दछु, सधैँ स्काउट नियम पालन गर्दछु। धन्यवाद।
हात जार।
Girls scout troop दायाँ मुडला दायाँ मोड। गर्ल्स स्काउट अघि बढ।
स्काउटलाई रोज्ने हो, किनकि स्काउट यहाँनिर उपयोगी सहयोग हुन्छ भनेको छ। यो सबैको मित्र हुन्छ, यो जात धर्म वर्ण लिङ्ग केही पनि हेर्दैन र परस्परमा भ्रातृत्व र भगिनीत्व, भ्रातृत्व भनेको यो संसारका सबैलाई आफ्नै भाइ बहिनी सम्झिने हो, आफ्नै दिदीबहिनी सम्झिने हो। यो एउटा भाव हो। यो भाव बोकेको हुन्छ स्काउटहरू। स्काउट कहिले पनि ठाडो हुँदैन, कहिले पनि रुखो बोल्दैन। स्काउट जहिले पनि विनम्र हुन्छ। त्यो विनम्रता हामीमा छ कि छैन? यदि छ भने हामी स्काउट हो, छैन भने हामी होइन। अनि स्काउट प्राणीप्रति दयालु पनि हुन्छ। प्राणीप्रति दयालु भनेको के हो? जे जति जीवित प्राणीहरू छन् त्यो प्राणीलाई दया गर्ने हुन्छ स्काउट। अब यो उमेरमा हामीले कम्तीमा हाम्रो सम्पर्कमा आउने प्राणीहरू त्यसै गरी कुकुर बिरालोहरू नै हुन्छन्, घरमा गाई बाख्राहरू होलान् के होलान्, त्यो प्राणीलाई दया गर्नु पर्यो। अर्को दया गर्ने कुरा भनेको प्रकृति हो। हामीले बोट बिरुवा मास्नु हुँदैन, यसको संरक्षण गर्नुपर्छ। यो कुरा यो उमेरका स्काउटका भाइ बहिनीहरूले सिक्नु पर्दछ। स्काउट आज्ञाकारी हुन्छ, अनुशासित हुन्छ, यो त अपरिहार्य भइहाल्यो। अर्को कुरो छ, स्काउट जहिले पनि बहादुर हुन्छ। स्काउट डराउँदैन, राम्रो काम गर्न स्काउट डराउँदैन। स्काउट सधैँ प्रसन्न रहन्छ, ऊ खुसी रहन्छ है, उसको अनुहारमा निराशापन देखिँदै देखिँदैन। अर्को इम्पोर्टेन्ट कुरा छ है, यो चाहिँ भाइ बहिनीहरूले पढिसकेकै कुरा हो, म यहाँ पढेकै कुरा दोहोऱ्याउँदैछु, मेरै अगाडि यी पोइन्टहरू छन्। स्काउट मितव्ययी हुन्छ। के हो मितव्ययी भनेको? हामी फजिल खर्च गर्छौँ, नचाहिने कुरामा खर्च गर्छौँ, स्वास्थ्यलाई बिगार्ने कुराहरूमा खर्च गर्छौँ। यो कुराहरू स्काउटले गर्नु हुँदैन। चाहिने कुरा मात्रै खर्च गर्ने, बचत गर्ने गर्नुपर्छ र अनावश्यक रूपमा फजुल खर्च गर्ने बानी हटाउनुपर्छ। यो स्काउटले गर्नै पर्ने कुरा हो। यसको रिपोर्टिङ प्यारेन्ट्सहरूबाट हामीमा आउनुपर्छ र जहिले पनि स्काउट मन वचन कर्मले पवित्र हुन्छ, उसमा कुनै किसिमको दूषित भावहरू हुनु हुँदैन। त्यसले गर्दा यी सबै गुणहरू यदि स्काउटले बोकेको छ भने ऊ सच्चा स्काउट हो। अब मैले केही उदाहरण दिएँ, तिमीले एसक्युसी कार्यक्रम होइन, एसक्युसी कार्यक्रम यहाँ स्कुलमा लागू हुने गर्दा म पनि एकपल्ट त छक्क परेँ। हाम्रा एसक्युसीका सबभन्दा ठुला मान्छे चाहिँ स्काउट, यो चाहिँ के अरे एसियाकै मा पर्नु हुँदो रहेछ। उहाँको नाम अस्ति आयो। हामी जब काठमाडौँबाट मास्टर ट्रेनिङ गरेर आयौँ त्यसपछि मैले उहाँको फोटो हेरेँ, फेसबुकमा आएको रहेछ। अब कुनले हो त्यो मैले बिर्सेँ, होइन, देवराज घिमिरे हुनुहुन्छ, उहाँ स्काउट हुनुहुँदो रहेछ होइन। यसरी यो विश्व सङ्गठनमा जोडिएका धेरै चाहिँ मानिसहरू छन् जसले चाहिँ यो पवित्र संस्थाहरूमा संलग्न भएर आफूलाई सफल पुर्याएका छन्। नरेन्द्र मोदीका कुरा गरौँ, उहाँ पनि त्यस्तै खालको सङ्गठनमा जोडिनु भएको छ होइन। यसै गरी नेपालका पनि ठुला ठुला मानिसहरूलाई हामीले हेऱ्यौँ भने चाहे त्यो जेसिस होस्, चाहे रेड क्रस होस्, चाहे यो स्काउट होस्, कुनै न कुनै पनि मानवीय सेवामा समर्पित यस्ता सङ्घ संस्थामा जोडिएका मानिसहरू माथि पुग्दछन्। त्यसले गर्दाखेरि यो विद्यार्थी भाइ बहिनीहरूको यो ब्याच जो आज दीक्षित भयो, यो पवित्र संस्थामा जोडिएको र यो पवित्र कार्यमा संलग्न भएको, सेवा गर्ने भावनाले यसमा लागि परेको र यो लाग्दै गर्दा दीक्षित सम्मत भएको जुन आजको विशेष अवसर छ, म पुनः सम्पूर्णलाई हार्दिक बधाई ज्ञापन अर्पण गर्न चाहन्छु र आगामी दिनहरूमा स्कुल जीवन सकिसकेपछि पनि स्काउटलाई कहिले छोड्नु हुँदैन भन्ने यहाँनिर सल्लाह दिँदै यो आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु।